हे गाइज, यो असार महिनामा छ नि प्राय नेप्से बढेकै हुन्छ, तर यो पालिको स्थिति कस्तो देखिन्छ त? ओभरअल मार्केट एनालिसिस भिडियो लिएर आएको छु, आउनु सुरु गरौँ। ओके, सुरुमा हामी नेप्सेको मन्थली चार्टबाट हेरौँ है त। मन्थली चार्टमा हेर्ने हो भने यो 2200तिरको रिजन भनेको मेजर रेसिस्टेन्स, 1800तिर भनेको मेजर सपोर्ट नेप्सेको। अब अहिले यहाँनिर चाहिँ यो बिच बाटोबाट फर्किरहेको छ कि, सो अब यो पालि चाहिँ नेप्सेमा केही डिफ्रेन्ट हुने हो कि माथितिर बुलतिर जाने हो कि भन्ने जस्तो छाँटकाट चाहिँ देखाएको छ। तर तपाईँले यहाँ देख्न सक्नुहुन्छ नि, यो जब जब यो 2200तिरको रिजनमा पुग्छ नि, यहाँ लङ लङ अप्पर विक बनाइरहेको छ कि क्यान्डल्सहरूमा। यसको मतलब के हो भने यहाँनिर टन्नै सेलर्सहरू छन्, सेलर्सहरू हाबी भइहाल्छन् र अहिलेको पालि पनि अब सेलर्सहरू आइरहेका छन्। यहाँनिर गजबको एउटा बुलिस क्यान्डल बनाउनु पऱ्यो कि, त्यसपछि मात्र माथितिर बढ्ने सम्भावना एकदमै प्रबल हुन्छ। बायर्सहरूले चाहिँ यो सबै सेलर्सहरूलाई एब्जर्ब गरे है भन्ने बुझिन्छ त्यस्तो सिनारियो भयो भने। सो अहिलेको लागि या सेलर्सहरू आइरहेका छन्। जस्तै हामी डेली चार्टमा पनि हेरौँ, राइट here तपाईँले एम प्याटर्न देख्न सक्नुहुन्छ। See, this is M pattern, यो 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 यो, र अहिले ठ्याक्कै यो नेकलाइनमा छ। यदि यो नेकलाइनभन्दा तल जान्छ भने अब फर्दर सेलिङ प्रेसर आउन सक्छ। पहिलो यहाँनिरको सपोर्ट छ यो 2020तिर, यहाँसम्म झर्न सक्छ र त्यसपछि यहाँभन्दा पनि फर्दर सेलिङ प्रेसर आउँछ भने स्ट्रङ सपोर्ट भनेको यो लेभलमा छ 1950 टु 60को हाराहारीमा है त। त्यही भएर अहिलेको स्थिति भनेको यो सर्ट टर्म टाइम फ्रेममा बढिहाल्ने सिग्नल यहाँ आइसकेको छैन हैन, किनिहालौँ एग्रेसिभ किनिहालौँ भन्ने अवस्था त छँदै छैन। अब घट्यो भने पनि पहिलो सपोर्ट यतातिर हुन्छ र राम्रो सपोर्ट भनेको यो रिजनमा छ 1950 टु 60। नेप्सेको सिनारियो यो भयो, तर सेक्टर वाइज डिफ्रेन्ट पनि हुनसक्छ। कुनै कुनै सेक्टरमा अब बुल चलि पनि रहेको छ होइन, मजाको अपट्रेन्ड चलिरहेछ। सो सेक्टर वाइज पनि हामी एनालिसिस गरेर हेरौँ है त। फर्स्ट अफ अल स्टार्ट गरौँ ब्याङ्किङबाटै। ब्याङ्कमा चाहिँ यो जुन बाउन्स ब्याक आएको थियो नि केही हप्ता अगाडि, एकदमै स्ट्रङ बाउन्स ब्याक आयो। अब चाहिँ नझरिकन ननस्टप माथि जाने हो कि भन्ने जस्तो पनि पारिदिएको थियो, तर त्यस्तो चाहिँ हुँदैन है। डाउन ट्रेन्ड चलिराख्दाखेरि पनि, बेरिस भइराख्दाखेरि पनि यस्तो अपस्विङहरू चाहिँ एकदमै स्विफ्ट स्विफ्ट आउने गर्छन् कि, र त्यसले चाहिँ अब बुल सुरु भयो भन्ने जस्तो पारिदिन्छ, त्यस्तो पनि चाहिँ हुँदैन। जस्तै यहीँनिर पनि यसको हरेक बाउन्स ब्याकहरू त कस्तो सार्प थियो नि त, स्ट्रङ, बट लास्टमा त तलै झऱ्यो। त्यही भएर we should be careful, bounce ब्याकलाई चाहिँ रिभर्सलसँग चाहिँ बुझ्नु हुँदैन। सो यसको अवस्था चाहिँ अब मन्थली टाइम फ्रेममा हेर्ने हो भने पनि डाउन ट्रेन्ड नै चलिरहेको छ, आरएसआई पनि 40 तल छ र अब पहिलो सुरु यसले चाहिँ यदि यो रेसिस्टेन्स माथि जान्छ भने पोजिटिभ हुन सक्यो, किन्ने अपर्च्युनिटी हुनसक्छ। र अल्टिमेटली लामो समयको लागि माथि जान चाहिँ यहाँनिर यसको स्ट्रङ रेसिस्टेन्स छ 1200को हारेमा, त्योभन्दा माथि स्टेबल हुनु पर्यो। अहिलेको लागि पोजिटिभ भइहाल्ने अवस्था चाहिँ छैन। त्यसपछि डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क सो यसरी एउटा कन्भर्जिङ ट्रेन्ड लाइनमा चलिरहेको छ, साइडवेज छ भनौँ न, झ्याप्पै माथि गइहाल्ने अवस्था पनि छैन, तल झर्ने अवस्था पनि छैन। अब यो हेर्नु पर्यो, यो ट्रेन्ड लाइनभन्दा तल जान्छ भने चाहिँ we should be alert. Finance हेरौँ। फाइनेन्स चाहिँ अलिकति फरक छ, यो बिचमा एकदमै हाइप चलिरहेको छ यसको, किनभने सी चार्टमा पनि यसले चाहिँ अप ट्रेन्ड गइरहेको छ भन्ने देखाइरहेछ। सो फाइनेन्स is positive. यदि तपाईँसँग फाइनेन्सको स्टक छ भने होल्ड अन, यो अझै माथितिर जान सक्छ। तर अब न्यू इन्ट्री लिने हो भने चाहिँ रिस्क बढ्दैछ, किनभने अब माथि गइसक्यो, त्यसपछि फाइनेन्स भनेको भोलाटाइल सेक्टर हुन्छ। ट्रेड गर्ने हो भने पनि राम्रो सिग्नलमा गर्ने र विथ स्ट्रिक्ट स्टप लस। अब अर्को सेक्टर हेरौँ, hotel and tourism. Hotel and tourism monthly चार्टमा लगाउँछु है त। सो मन्थली चार्टमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यसमा चाहिँ एउटा पेनेन्ट प्याटर्न बनेको छ कि। पेनेन्ट भनेको सिमेट्रिकल ट्रायङ्गल जस्तै हो, तर एकदम अलिक सानो हुन्छ, क्विक हुन्छ। So it's a sideways pattern, longer time फ्रेममा एकदमै साइडवेज छ। यसको यो जुन बुल ट्रेन्ड चलिरहेको छ नि त्यो काइन्ड अफ हल्ट भएको अवस्था छ। अब कतातिर ब्रेक हुन्छ त? यदि यो पेनेन्टको तलतिर जान्छ भने चाहिँ फर्दर तल आउन सक्छ, माथितिर जान्छ भने फेरि अब लामो समयको लागि बढ्न सक्ने सम्भावना हुन्छ। आरएसआई पनि ठ्याक्कै 60मा छ। अब यसलाई डेली टाइम फ्रेममा पोजिटिभ अवस्था छैन।
यहाँनिर पनि एम प्याटर्न बनेको छ, योभन्दा तल जान्छ भने यहाँसम्म झर्न सक्छ। त्यसपछि अर्को सेक्टर हेरौँ, लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स चाहिँ झुलिरहेको अवस्था छ यसको पनि। अब एकदमै राम्रो बाइङ प्रेसर आउँछ र यो माथिको ट्रेन्ड लाइनलाई पनि ब्रेक गर्छ भने यसमा राम्रो किन्ने अपर्च्युनिटी हुनसक्छ। तर अहिलेको लागि त्यो अवस्था बनिसकेको छैन। You can just keep it in watch list. र झर्ने हो भने पनि यहाँनिर टन्नै राम्रो स्ट्रङ सपोर्ट छ, झरिहाल्ने, धेरै झरिहाल्ने अवस्था चाहिँ छैन। नन लाइफ हेरौँ। नन लाइफ चाहिँ सिमेट्रिकल ट्रायङ्गल बनेको छ, साइडवेज छ। अब कुन साइड ब्रेकआउट ब्रेकडाउन हुन्छ हामीले हेर्नुपर्ने हुन्छ। For now wait and see, you can keep it in watch list. अर्को सेक्टर हेरौँ finally, micro finance. So micro finance uptrend चलिरहेको छ, लगभग फाइनेन्स जस्तै छ यसको स्थिति पनि। सो नो वरिज, अहिलेको लागि त्यस्तो रेड सिग्नल बनिसकेको छैन केही पनि। तर यो चाहिँ एक लेभलमा मजाले बढी पनि सक्यो र रेसिस्टेन्स लेभलतिर आउँदैछ है। त्यही भएर अब फ्रेस इन्ट्री पोजिसन लिने हो भने चाहिँ पहिलाको जस्तो सहज अवस्था छैन। We should be more careful. अब अलरेडी तपाईँसँग माइक्रो फाइनेन्स स्टक्सहरू छ भने त होल्ड गर्दा हुन्छ। अब त्यो स्टक स्पेसिफिक चार्टमा पनि डिपेन्ड गर्छ, तर हामीले यो सेक्टर मात्रै हेर्दाखेरि चाहिँ नो प्रब्लम अहिलेसम्मको लागि। तर फ्रेस इन्ट्री लिँदाखेरि we should be more careful. अब माइक्रो फाइनेन्सभित्र पनि के के स्टक्सहरू स्टिल त्यहाँनिर सिग्नल आएको हुनसक्छ, जस्तै कि डिडिबिएल, यो चाहिँ हाम्रो पोजिसनल ट्रेडिङको लागि P1 सेटअपमा आएको छ कि। तर फेरि सेक्टर वाइज पहिलाको जस्तो सहज अवस्था चाहिँ छैन, त्यही भएर अलिक केयरफुल्ली त्यो पोजिसन साइजिङलाई कम गरेर हुन्छ कि 50-50 स्ट्राटेजीमा गएर हुन्छ, ट्रेड गर्न सकिन्छ at your own risk and study. त्यसपछि अर्को आत्मनिर्भर लघुवित्त भन्ने पनि छ। यसमा पनि रिसेन्ट टाइममा चाहिँ बाइङ प्रेसर देखेको छ, हाम्रो P2 सेटअपमा आएको छ। तर यो भन्दैमा फेरि किनिहाल्ने भन्न खोजेको होइन, त्यो त तपाईँको आफ्नो पर्सनल के छ कन्टेक्स्ट त्यसमा डिपेन्ड गर्छ। जस्तै तपाईँसँग अलरेडी कुनै माइक्रो फाइनेन्स स्टक छ भने अब थप अरूमा जानु पर्दैन कि फेरि रिस्क बढ्न जान्छ। सेक्टोरियल कोरिलेसन पनि हुन्छ नि त, बढ्यो भने त प्राय त्यो सेक्टरको सबै स्टक बढ्छ र घट्यो भने प्राय सबै स्टक नै घट्ने हुन्छ। त्यही भएर राम्रो देखिन्छ भनेर पनि त्यो ट्रेड लिइहाल्ने भन्ने पनि हुँदैन कि, धेरै कुराहरू हुन्छ। तर यसको चाहिँ अहिलेको लागि सपोर्ट भनेको यो लेभलमा देखिन्छ। अब विकली चार्ट हेर्ने हो भने पनि राइट here यो सपोर्ट भयो अहिले, पहिलाको रेसिस्टेन्स ब्रेक गरेर अहिले सपोर्ट भएको छ। यहाँभन्दा थोरै तल ब्रिदिङ स्पेस राखेर यतातिर चाहिँ स्टप लस गर्न सकिन्छ यदि ट्रेड चलेन भने। तर माथि गयो भने यो फर्दर माथितिर जाने सम्भावना चाहिँ हुन्छ। सो आजको लागि चाहिँ यति नै थियो। तपाईँहरूलाई पक्कै पनि हेल्पफुल भयो होला। I will see in the next video. Till then, happy trading and bye bye.